जापानमा नेपाली चेली हराउनु भएको एक महिना नबित्दै फेरि एकजना नेपाली युवा सम्पर्कविहीन हुनुभएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। जहाँ चाहिँ फुकुओका स्थित रहेको जिएजी निहोङ्गो गाक्कोमा अध्ययन गर्नको लागि आउनुभएका दोलखा घर भएका 23 वर्षीय अनुप खड्का चाहिँ सोमबारदेखि आफ्नो आफन्तदेखि लिएर आफ्नो परिवारदेखि लिएर आफ्नो साथीहरूबाट चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ होइन। र त्यसपछि चाहिँ उहाँको चाहिँ खोजी कार्य एकदमै तीव्र गतिमा चाहिँ जारी छ भन्ने हामीले खबर प्राप्त भएको छ। र जसले गर्दा चाहिँ उहाँ चाहिँ उहाँकै फुकुओका स्थित रहनुभएका ठुलबाका छोरा रवन खड्काले बताएअनुसार चाहिँ केही समय अगाडि कुरा भइरहँदा पनि उहाँले चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भइरहेको छ, मसँग पैसा छैन, अलिकति गाह्रो अवस्था भइरहेको छ भन्ने यस्ता कुराहरू गरिरहनु भएको। र आइतबार पनि होइन, उहाँ चाहिँ सोमबारदेखि हराउनु भएको रहेछ होइन। आइतबार पनि कुरा चाहिँ होइन, एकपल्ट कुरा भइरहँदा चाहिँ पैसाको बारेमा कुरा भइरहेको भन्ने कुरा बताउनु भएको छ। र उहाँले हामीले बताएअनुसार चाहिँ होइन, जहाँ चाहिँ जिएजी गाक्कोमा चाहिँ एउटा नेपाली शिक्षक हुनुहुँदो रहेछ होइन अध्ययन गर्नको लागि होइन। र उहाँले बताएअनुसार चाहिँ केही समय अगाडि चाहिँ अनुप खड्का चाहिँ एउटा एपमा नि एउटा फस्नु भएको र पैसा पनि सखा भएको भन्ने खबर प्राप्त भएको छ। र जिएजी गाक्कोमा चाहिँ अध्ययन गरिसकेपछि होइन तिनीहरूको लागि पनि पैसा नभएको होइन, पैसा नपुगेको, पैसा नभएको भन्ने हामीलाई खबर प्राप्त भएको छ है त। जहाँ चाहिँ होइन उहाँ चाहिँ सोमबारदेखि हराउनु भएको र 2 दिनदेखि लापत्ता हुनुभएको छ भन्ने खबर प्राप्त भइसकेपछि होइन, अनि आज बिहान चाहिँ होइन उहाँ चाहिँ सकुशल रूपमा चाहिँ प्राप्त भएको, उहाँको खोजी कार्यपछि चाहिँ उहाँ चाहिँ भनौँ न उहाँलाई चाहिँ भेटाइएको छ भन्ने खबर प्राप्त भएको छ। र उनले बताएअनुसार चाहिँ अस्पताल होइन हस्पिटल गएको छु, हस्पिटल गएको थिएँ भन्ने खबर चाहिँ उहाँले बताउनु भएको छ है। र एक महिना भइसकेको छ होइन, जहाँ चाहिँ एउटा ओसाकामा अध्ययन गर्नुभएका एकजना चेली आरती खनाललाई उहाँ चाहिँ अहिलेसम्म उहाँको लापत्ता छ कि उहाँको बारेमा केही पनि थाहा छैन होइन। तर आरती खनाल अहिलेसम्म नपाए पनि होइन उहाँ हराउनु भएका अनुप खड्का चाहिँ पाउनु भएको छ होइन। आरती खनाल चाहिँ अब कहाँ हुन्छ होला, के हुनुहुन्छ होला होइन। तीव्र गतिमा चाहिँ होइन यहाँ एनआरएनका अध्यक्ष चाहिँ अब सङ्गीता अधिकारीदेखि लिएर होइन विभिन्न संस्थाहरूबाट पनि लागि परेका छन् भन्ने खबर आएको छ। तर एक महिना बित्दा पनि होइन अहिलेसम्म केही पनि थाहा नहुनु भनेको होइन अलिकति दुःखद कुरा हो भन्न चाहन्छु म चाहिँ होइन। कहाँ होला के होला अहिलेसम्म केही अत्तो पत्तो छैन है। एउटा होइन नेपाललाई छोडेर आइसकेपछि होइन विदेशी भूमिमा आइसकेपछि जस्तो सुकै परिस्थिति आए पनि लड्न सक्नुपर्छ है। किनकि तपाईँ होइन तपाईँको आफ्नो मात्रै सपना बोकेर आउनुभएको होइन कि तपाईँको त भनौँ न मम्मीको छ होला, बाबाको छ होला, भाइको होला, परिवारको सपनाहरू पनि तपाईँ लिएर आउनु भएको छ है। त्यसैले होइन आर्थिक अवस्था एकदम कमजोर हुन्छ है, कहिले पैसा हुन्छ कहिले हुँदैन होइन, बिजोग अवस्था पनि हुन्छ, धेरै समस्याहरू हुन्छ होइन। तर ती समस्याहरूसँग होइन लड्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ है। हुन चाहिँ हामीले जसरी बोल्छौँ नि होइन, बोल्नको लागि एकदम सजिलो छ होइन, जसलाई दुःख परेको छ उसलाई गाह्रो परेको छ होइन, उसलाई मात्रै थाहा छ पीडा भनेको होइन। तर पनि हार चाहिँ मान्नु हुँदैन भन्छु म चाहिँ होइन, किनकि समस्या सबलाई हुन्छ होइन। र ती समस्याको समाधानहरू बरु कसरी छुटाउने हो, कसरी लिने हो भन्ने बारेमा होइन, कसरी त्यसलाई समाधान गर्ने हो भन्ने बारेमा चाहिँ सोच्नु होला भन्न चाहन्छु होइन। अब गायब हुने होइन, आत्महत्या गर्नेदेखि लिएर होइन विभिन्न यस्ता कार्य चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। किनकि तपाईँ यहाँ होइन तपाईँको आफ्नो मात्रै सपना होइन कि तपाईँको परिवारको सपना, परिवारको जिम्मेवारी तपाईँ बोकेर चाहिँ प्रदेश आउनुभएको छ, यो ठाउँमा आउनुभएको छ है भन्न चाहन्छु होइन। र अनुप खड्का चाहिँ भेटिनु भएछ होइन, एकदम खुसी लाग्यो, उहाँ चाहिँ भेटिनु भएछ होइन। तर अहिलेसम्म आरती खनाल अहिलेसम्म भेटिनु भएको छैन है, कहाँ होला के होला होइन, उहाँको अहिलेसम्म केही पनि अत्तो पत्तो पनि छैन है त। परिवारलाई कति चिन्ता भएको होला कि। र अलिकति आफ्नो मनलाई बलियो बनाउनु होला है। परदेशमा आएपछि दुःख सुख भन्ने चिज भइरहन्छ होइन। आज दुःखको दिन छ भने भोलि सुखको दिन होला भनेर सङ्घर्ष गर्नु भन्न चाहन्छु। दुःख आइरहन्छ, यस्तै हो जिन्दगी भनेको होइन। त्यसैले चाहिँ हार नमान्नु होला भन्न चाहन्छु होइन। र सबैले शुभकामना छ। र अझै पनि नयाँ व्यक्तिहरू आउँदै हुनुहुन्छ होइन। अब यस्तै हुन्छ है, आउने बित्तिकै सबै राम्रो हुन्छ भन्ने छैन होइन। मेन भनेको धैर्यता गर्नु होला भन्न चाहन्छु है त।